अनि यो जुन नारीहरूको लागि अलग्गै बस हुनुपर्छ भनेर यो जुन तपाईँले यो कुरा राखिरहनु भएको थियो, यो प्रोग्रामलाई लन्च गर्नुभयो, यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ साँच्ची नै एसकेएम चाहिँ एउटा पुरुषवादी पार्टी रहेछ भनेर यो सोचलाई पनि झल्काउँछ। अनि एकपट्टि हामीले हेऱ्यौँ भने सम्माननीय मुख्यमन्त्री साहबले नारीको सुरक्षालाई सोचेर उहाँले यस्तो गर्नुहुँदैछ भनेदेखि अर्कोपट्टि हामीले हेऱ्यौँ भने यो अहिले सोसियल मिडियाको जमाना छ, जहाँनिर सबै कुरो रेकर्डेड हुन्छ, एउटा हिस्ट्रीको लागि रेकर्ड गरेर राखिन्छ। अनि एकपट्टि मुख्यमन्त्री साहबले नारी सम्मानको कुरा गर्नुहुन्छ, नारीको सुरक्षाको कुरा गर्नुहुन्छ, तर अर्कोपट्टि हेर्दाखेरि यस्तो सोसियल मिडियामा पनि ओपन रेप थ्रेट्सहरू अहिले आइरहेको छ। अनि यो चाहिँ मुख्यमन्त्री साहबलाई हामी भन्न चाहन्छौँ कि यो पिङ्क बस निकाल्दाखेरि, पिङ्क बस यो लन्च गर्दाखेरि चाहिँ साँच्चै नै आज सिक्किमको महिलाहरू साँच्चै नै सुरक्षित हुन्छ त? अनि हालैमा भएको एउटा इन्सिडेन्ट म तपाईँहरूलाई बताउन चाहन्छु। यो इन्सिडेन्ट भएको 18 अक्टोबर 2025 को दिन हो। अनि यहाँनिर के भएको थियो भन्दा, यो म आफैसँग भएको एउटा इन्सिडेन्ट हो। अनि यो यहाँ के भएको थियो भन्दाखेरि चाहिँ मिलन समर्पण भन्ने एउटा व्यक्ति छ, जो चाहिँ एसकेएमको सोसियल मिडिया हुनुहुन्छ, उहाँले एसकेएमको सोसियल मिडिया चलाउनुहुन्छ। अनि मिलन समर्पणज्यूले चाहिँ एउटा केही पोस्ट गर्नुभएको थियो, त्यहाँनिर अलिकति कमेन्टमा के भनाभैरी भइरहेको थियो। अनि त्यो कमेन्टमा चाहिँ त्यहाँनिर एकजना व्यक्ति जसको नाम चाहिँ थियो मनको व्यथा भनेर एउटा जुन फेक फेसबुक प्रोफाइल क्रिएट गरेको थियो, अनि त्यसले चाहिँ मलाई यस्तो अभद्र शब्दमा मलाई त्यहाँनिर रेप थ्रेट्स दिएको छ। अनि त्यति मात्र होइन, अर्को पनि एउटा अकाउन्ट छ जसको चाहिँ नाम हो चिन्यौ मलाई भनेर एउटा त्यहाँनिर फेसबुक अकाउन्ट, यो पनि दुइटै फेक आइडी हो। अनि यसको मैले तपाईँहरूलाई यहाँ स्क्रिनमा यो फेसबुकको यो जुन अकाउन्ट छ यसको लिङ्क पनि दिइरहेको छु। अनि यो दुईटा अकाउन्टबाट चाहिँ मलाई यस्तो अभद्र शब्दमा मलाई गाली मात्र होइन, यो पुरै यो धम्की, रेप थ्रेट्स आइरहेको थियो। त्यो पनि सोसियल मिडियाको जमानामा खुल्लम खुल्ला नडराइकन रेप थ्रेट्स आइरहेको थियो। अनि यस्तो अभद्र शब्द प्रयोग गरेको थियो कि जसलाई म उच्चारण गरेर पनि भन्न सक्दिनँ, तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। यो कस्तो खालको अभद्र शब्दले यिनीहरूले ओपनली रेप थ्रेट्स दिइरहेको थियो।